भन्ने संवैधानिक मानकलाई उल्लङ्घन गर्ने छुट जगतका कुनै पनि शासकलाई छैन र हुँदैन भन्ने चेतना प्रत्येक नागरिकलाई छ, तसर्थ हामीलाई पनि छ। वर्तमान सरकारले मुलुकी अपराध संहिता 2074मा गर्न लागेको संशोधनबारे संचार जगतमा सम्प्रेषण सूचनाबारे हामी जानकार र सचेत छौँ। यस सन्दर्भमा प्रजातन्त्र, मानवाधिकार, नागरिक हकलाई केन्द्रबिन्दुमा राखेर आदरणीय डाक्टर धवल शमशेर राणा, आदरणीय दुर्गा प्रसाईको अगुवाईमा स्थापना हुन प्रस्तावित राजनीतिक दलको तर्फबाट हामी हाम्रो धारणा सार्वजनिक गर्दछौँ। मुलुकी अपराध संहिता 2074को दफा 49मा संशोधन गरी नेपालको संविधान लोकतान्त्रिक गणतन्त्र विरुद्धको गतिविधि गर्ने गराउने वा बल प्रयोग गर्ने कार्यलाई राज्य विरुद्धको कसुरको दायरामा राखी 25 वर्षसम्म सजाय गर्ने व्यवस्था नेपालको वर्तमान संविधानको संवैधानिक सीमा र अन्तर्राष्ट्रिय मापदण्डका विपरीत छ। संविधानको सीमा र अन्तर्राष्ट्रिय मापदण्ड बाहिर गई प्रस्ताव गरिएका उक्त दूषित कार्य नेपालको संविधानको धारा 1 संविधान मूल कानुन हुनेछ, धारा 17 स्वतन्त्रताको हक, धारा 274 संविधान संशोधन जुन प्रावधान छ त्यसका विपरीत छ। धारा 279 अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षरको प्रावधान छ र सन्धि ऐन 2047 नेपालले अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई नेपाल कानुन सरह लागू गर्नका निमित्त हस्ताक्षर गर्ने प्रावधान छ। त्यो विपरीत बमोजिम नेपालले मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948को 39लाई पारित गरेको छ। उक्त घोषणापत्रको धारा 19 तथा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966को धारा 19 विपरीत यो संशोधन प्रस्ताव गर्न लागि छ। नागरिक।